81 28 गतेको दिन उहाँहरूले तपाईँको चाहिँ 3 दिनभित्र चाहिँ घेराबारा हटा भनेर परिपत्र पठायो।
सहमति भयो, बाटो खुलिहाल्यो। सबै बाटो नक्सामा हुँदैन, सबै बाटो सरकारी पनि हुँदैन हैन, सबै बाटो ऐलानीमा मात्र पनि हुँदैन हैन, नम्बरीमा पनि हुन्छन्, सरकारीमा पनि हुन्छन् हैन। बाटो कायम भएका बाटोहरू हुन्छ।
तर उहाँले त आक्षेप लाउँदै हुनुहुन्छ नि त सर, यो चाहिँ राजनीतिक घटालो भयो, राजनीतिक दबाब भयो, उहाँबाट त्यसै गएको कि यो बाटो यसरी खोल्न लगायो भन्ने कुरा उहाँबाट आरोप
त्यो त्यो त हेर्नु, त्यो त यस्तो हो, हेराइ बुझाइ भन्ने कुरा त आफ्नो आफ्नो दृष्टिकोण हो हैन। त्यसमा त मलाई भन्नु केही छैन। यो पदमा बसेपछि, यो कुर्सीमा जिम्मेवारीमा रहेपछि त्यो राजनीतिक इस्यु, राजनीतिक प्रतिस्पर्धा हैन, राजनीतिक किचलो भन्नै पाइँदैन। मेरो प्रवीणजीसँग के पनि छैन, मेरो राम्रो सम्बन्ध छ। प्रवीणजी म साथी हौँ हैन, हिजो पनि साथी थियौँ, भोलि पनि साथी हौँ, अहिले पनि साथी हौँ है।
माग भनेको जम्मा जम्मी कानुनले के भन्छ, निजी सम्पत्तिमाथि बाटोलाई के भन्छ, मेरो कुरा त्यहाँ मात्रै हो।
किन पाइँदैन भने त्यहाँ घरहरू बने, त्यहाँ छिमेकमा घरहरू बन्दा यहाँ चाहिँ बाटो छ है भनेर उहाँले चाहिँ प्रवीणजीले नै चाहिँ घर बनाउँदा सदियारको छिमेकीको सहमति चाहिन्छ नि, चाहिन्छ। त्यसमा त्यो कुराहरू प्रमाणित भएको छ। यहीँ हाम्रो चाहिँ घर नक्सा शाखामा पूर्वाधारमा गएर यो कुराहरू हेर्न सकिन्छ। ती प्रमाणहरूलाई, आधारहरूलाई टेकेर त्यो त बाटो हो भनेर हिजो प्रवीणजीले नै साइन गरिसकिसकेपछि त्यो नम्बरी ऐलानी भन्दा पनि बाटो त जुनसुकै ठाउँमा पनि बाटो खोलिसकिसकेपछि त त्यो बाटोको संरचना तयार भइसकेपछि नेपाल सरकारको र स्थानीय सरकारको ऐन अनुसार बाटो बन्द हुनु हुँदैन भनिन्छ। किनभने बाटो भनेको एम्बुलेन्स प्रयोग हुने बाटो, दमकल प्रयोग हुने बाटो होइन, सबैका लागि साझा सम्पत्तिको संरचनाको रूपमा विकास भएको चिज बाटो हो। त्यो भएको हिसाबले उहाँले चाहिँ प्रवीणजीले चाहिँ म मेरो नम्बरी जग्गामा छ, म बाटो दिन्न भन्ने कुरा राख्नुभयो।
पालिकाले के गरिरहेछ दैनिक रूपमा, जनतामाथिको कुन थिचोमिचो गरिरहेछ, व्यक्तिको सम्पत्ति भएको ठाउँ जाँदाखेरि बाटो पनि खोल्नु जाने, तपाईँको बाटोको जग्गामा चाहिँ स्कुल बनिँदाखेरि खोल्नु नजाने, बाटो तपाईँको चाहिँ के अरे खोलाको जग्गामा चाहिँ तपाईँको हस्पिटल बनाउँदाखेरि खोल्नु नजाने, निजी सम्पत्तिको नगरपालिका अहिले नै प्रति जग्गा चाहिँ ठुलाबडाले भोगिराखेको ठाउँमा चाहिँ लिनु नजाने समस्या यहाँनिर छ।
उहाँले यो बाटो हो, मैले मेरो चाहिँ मन्जुरीनामा छ भनेर त्यो जहाँ घर बनाउने कुरामा उहाँले सिफारिस गरेका, साइन गरेका प्रमाणहरूलाई आधार बनाएर र त्यो प्रत्यक्ष आँखाले हेर्दा चाहिँ त्यो सबैले प्रयोग गरिरहेको बाटो भएका हिसाबले चाहिँ बाटो खोलिनुपर्छ भनेर हामीले नगर यहाँ न्यायिक समितिले चाहिँ कार्यपालिकाका लागि निर्णय गरेर सिफारिस गर्यो, निर्णयका लागि सिफारिस गर्यो।
छलफलमा बोलायो मलाई, वैशाख 23 गते छलफलमा बोलायो, म छलफलमा गएँ। छलफलमा जाँदा न्यायिक समितिका तिनैजना कोही थिएनन्, कर्मचारी दुईजनाको बिचमा छलफल भयो। मैले लिखित सोद्धाखेरि मेरो लिखित रूपमा त्यही हो, मेरो निजी सम्पत्ति हो, निजी सम्पत्ति मैले मौखिक लिखित कसैलाई मौजा मैले मिलेको छैन, कसैलाई मैले बाटो छोडेको पनि होइन, यो मेरो जग्गा हो, मेरो निजी सम्पत्ति सुरक्षित गरे हो, मेरो कानुनी कुरा यही हो, मैले यही भनेर आएँ। अब त्यस पछाडि तपाईँको चाहिँ मलाई बिचमा उपमेयरज्यूले म तपाईँको स्थलगत निरीक्षण गरेर आएँ, तपाईँसँग भेट्नु छ भन्यो, म 2 दिन म दमक बाहिर छु, पर्सिको दिन मलाई समय मलाई दिनुहोस् भने उहाँले सम्पर्क गरेर बोलाउनुहोस्, त्यसपछि मलाई सम्पर्क भएन।
अनुगमनमा गयौँ, म आफै गएँ, आफै गएर त्यो बाटोमा हेरिसकेपछि त्यो बाटो चाहिँ त्यो लामो समयदेखि चलिरहेको बाटो, त्यहाँ बिजुलीका पोलहरू पनि गाँसिएका, त्यहाँबाट धेरै परिवारहरू लाभान्वित भएका र चाहिँ त्यो बन्द भएको देखेपछि त्यहाँ अर्को एउटा छिमेकको जो बाटो बन्द गर्ने सँग प्रवीणजीसँग सहमत हुनुभएको एकजना बहिनीलाई मैले सोधेँ, किन बन्द गर्नुभयो भन्दा प्रवीण दाईले बन्द गर्नुभयो, प्रवीण दाईले बन्द गर्दाखेरि हाम्रो पनि जग्गा निक्लिन्छ भने किन बन्द नगर्ने भनेर त्यो कुराले हामीले बन्द गरेको हो। केही छैन, खुलाउनु भयो भने हामी पनि खोलिदिन्छौँ भन्ने कुरा त्यो ठ्याक्कै अगाडिको घरको बहिनीले राख्नुभयो। त्यसपछि म प्रवीणजीको घरमा गएँ, प्रवीणजीलाई फोन गरेँ, प्रवीणजीसँग फोनमा बोलेँ निकै बेर, म लगभग 15 मिनट जति बोलेँ। प्रवीणजीको म्याडम हुनुहुन्थ्यो, उहाँलाई त्यो बाटो त बन्द गर्नु पाएन, किन तपाईँहरूले केही पाउनु छ कि होइन, मतलब हुन्छ नि त नम्बरी जग्गामा पनि बाटाहरू खुलेका हुन्छन्, थुप्रै जग्गाहरू प्रायः नम्बरी जग्गाहरूमा पनि बाटा हुन्छ होइन, तर सहमति, समन्वय, सहकार्य, सहअस्तित्वको आधारमा हुन्छ। अब लामो समयदेखि चलन चल्ती भयो, तपाईँले दिइ त सक्नुभयो, तपाईँले केही लिनु छ केही पाउनु छ भने जसले त्यो उपभोग गरिरहनु भएको छ उहाँहरू साथीहरूसँग राखेर जसले निवेदन हाल्नु भएको छ हामी अन्यायमा पऱ्यौँ भनेर, अब साथीहरूलाई म उहाँहरूलाई पनि संयोजन गरेर कुरा गर्छु।
त्यसै कारणले गर्दाखेरि मेरो कुरा कहाँ मात्रै रह्यो भने उहाँहरूसँग मेरो कुरा र तपाईँसँग कानुनी प्रक्रियाको कुराहरू र चलिराखेको बेलामा, अदालतमा मुद्दा चलिराखेको बेलामा एउटा स्थानीय निकायले जनताको के अरे जीवधनको सुरक्षा गर्नुपर्ने कि जनताको सम्पत्तिमाथि चाहिँ तपाईँको दिउँसै डाका डाल्नुपर्ने, यो त दिउँसै डाका डलाइ भयो।
के त अब तपाईँको माग भने चाहिँ यो बाटो पुरै बन्द गर्नुपर्छ दिन्न भन्ने हो कि थोरै अलिकति सानो गोरेटो दिउँ भन्ने हो?
मेरो होइन, मेरो।
होइन भने त त्यो बाटो त बन्द गर्नु हुँदैन प्रवीणजी, तपाईँले त यदि मैले बाटो खोल्नुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो माग हो होइन, हाम्रो निर्णय हो, तर तपाईँले यदि बाटो खोल्नु भएन र उहाँले म अदालत जान्छु भन्नुभयो। तपाईँले अदालत जानुभयो भने पनि त्यो अदालतले त्यो बाटो कायम गराइदिन्छ।
चाहिँ भरे फोन हुँदाखेरि नगरपालिकाले निर्णय गर्यो, निर्णय उप तपाईँलाई चित्त नबुझे तपाईँको जाने ठाउँ छ भनौँ, जाने ठाउँ त तपाईँले न्यायिक समितिले निर्णय गरिदिनु भएन। अनि तपाईँको त्यो व्यक्तिगत अधिकार त कानुनले त निर्णय गर्नुपर्ने थियो। मलाई त 3 दिन दियो, 21 दिन कानुनले त 21 दिन मौका दिनु पऱ्यो अनि पुनर्निवेदनको समय दिनु पऱ्यो, त्यो पनि दिनु भएन। र उहाँलाई मैले यही प्रश्न गरेँ कि यो मेरो आज तपाईँहरू उखेलेर लाने कुरा होइन, म जतिको मान्छेको तपाईँ नगरपालिकाले यतिको साह्रो न स्थानीय सरकारले गर्छ भने मभन्दा तपाईँको निम्न स्तरका मान्छे दमकवासीहरू चाहिँ लगभग मभन्दा 95% हुनुहुन्छ होला। उहाँहरूको चाहिँ दैनिक कसरी भोगिरहेको छ, यो पनि तपाईँहरूलाई मैले बोलाउनु खोजेको कारण पनि त्यही नै हो। नगर
निवेदन उप हामी 15 दिन म्याद जारी गऱ्यौँ, उहाँलाई जानकारी गरायौँ होइन। कानुन शाखाले नियम त पुर्याउँछ, पुर्याउनु पऱ्यो नि त। त्यसपछि हामी उहाँलाई राखेर छलफल गऱ्यौँ। उहाँले म बाटो दिन्न भनेर यहाँबाट उठ्नुभयो। भनिसकेपछि त्यो उहाँले यहाँका कानुनी तहहरूमा गरेका चाहिँ।
दर्शकवृन्द नमस्कार। दमक नगरपालिका वार्ड नम्बर 7बाट एउटा प्रेस मिट भयो, जुन प्रेस मिट भइसकेपछि बाटो छेकाछेक भइसकेको थियो। त जग्गाधनीले बाटो छेक्ने, दमक नगरपालिकाबाट मान्छे खटाउने, बाटो भत्काउने, यी कार्यहरू भएपछि प्रेस मिट गरे। प्रेस मिट गरिसकेपछि हामी त्यहाँनिर पुग्यौँ। पुगेर हामीले सोधिदियौँ र सोद्धाखेरि उहाँले भन्नुभयो कि यो जग्गा मेरो नाममा छ अथवा यो जग्गा मैले पहिलेदेखि नै यो मेरो नम्बरीमा छ, यो बाटो छैन भनेर उहाँले दाबी साथ भन्नुभयो। त्यस पछाडि हामीले उहाँको जनगुनासोहरू हामी राख्दै गयौँ, सुन्दै गयौँ। सुन्दै जाँदाखेरि उहाँले यो बाटो छेकिसकेपछि 3 दिनको म्याद दिएर 3 दिनभित्र यो बाटो खोल भनेर दमक नगरपालिकाबाट लेटर पुग्यो। ल लेटर पुग्दाखेरि नबुझिने लेटर पुग्यो भनेपछि फेरि उहाँले मलाई बुझ्ने लेटर चाहियो भनेपछि सोही लेटर पुऱ्याउने मान्छेले फेरि दोहोऱ्याएर लेटर पुऱ्यायो। लेटर पुऱ्याइसकेपछि उहाँले पढ्नुभयो, मजाले बुझ्नुभयो। बुझिसकेपछि उहाँले झन् साह्रो बाटो छेकिदिनु भयो। बाटो छेकिसकेपछि नगर प्रहरी पुग्नुभयो। नगर प्रहरी पुगेपछि बाटो खोलिदिए। बाटो खोलेपछि फेरि जग्गा धनीले बाटो नै छेकिदिए। एक अर्कामा छेकाछेक भयो। छेकाछेक भइसकेपछि प्रेस मिट गर्नुभयो। प्रेस मिटमा धेरै पत्रकारहरू भेला पनि भएको थियो र आफ्नो जनगुनासो सुनाउनु भयो र उहाँको जनगुनासो बोकेर आज हामी नगरपालिकाभित्र पुग्यौँ। नगरपालिकाभित्र पुगेर उपमेयर रेजिना म्याडमले यहाँसम्म भन्नुभयो, जति पनि उहाँहरूले भन्नुभएको कुरा जस्ता उस्तै तपाईँहरूमाझ राख्ने कोसिस गरेको छौँ। एकमुष्ट रूपले हामी के रहेछ यथार्थ कुरा तपाईँहरूमाझ जस्ता उस्तै राखिदिएको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
श्रीमतीको नामको सुनिता राईको नामको जग्गा हो, तपाईँको 2 कट्ठा जग्गा हो।
अनि तपाईँले बन्द गरिदिनु भएको यो बाटो चाहिँ?
यो बाटो तपाईँ यसो छ, यो हामी दुईवटा घर, यता चाहिँ मनकुमार राई भन्ने विदेश हुनुहुन्छ, उहाँको श्रीमती गोमा राई मगर, हामी साँधो दुईपट्टिले अब यो तपाईँको बन्द गरेको बाटो बन्द गरेको होइन, आफ्नो जग्गा सुरक्षित गरे हो।
हजुर। ए अनि जस्तो यसलाई चाहिँ कति सालदेखि मान्छेहरूले चाहिँ आवाजात गर्नको लागि गरिरहनु भएको?
होइन, यो तपाईँको सामान्य कति सालभन्दा त्यस्तै होला, 8-10 वर्ष चाहिँ अब यसरी यो आलीको रूपमा हुन्छ नि, आलीमा हिँड्ने त गाउँघरमा त खाली जग्गा यसरी त प्रयोग गर्ने कुरा त भइरहेको छ।
के भन्छन् त अब नगरपालिकाले चाहिँ अब पछाडिपट्टि घरहरू छन् आवाजात गर्न दिनु पर्यो, संरचना बनाएको छैन छोडिदिनु पर्यो भन्छन् कि के भन्छन्?
होइन, नगर त्यसो त केही भनेन। तपाईँको मैले तपाईँहरूलाई भने, मलाई तपाईँको चाहिँ नगरपालिकाको परिपत्र अनुसार वैशाख 3 गते मलाई लाग्छ, जहाँसम्म कागजमै छ अहिले त्यो मैले बिर्सेँ भने, छलफल के अरे फिरात पत्र त 15 दिनभित्रको म्यादभित्र लिखित आफै वा कानुनी के अरे पठा भनौँ, मैले तपाईँको लिखित रूपमा पेसेँ 15 दिनभित्रै। लिखित रूपमा पेसिसकिसकेपछि तपाईँको मलाई
तपाईँले बन्द गर्नु भएको चाहिँ कति भयो?
यो मैले तपाईँको बन्द गरेको त भयो ठ्याक्कै अब मलाई यकिन थाहा भएन। यो जुन ड्रेन बनाउँदै गर्दाखेरि यो ड्रेन पनि डिस्टर्ब हुने भयो, यहाँनिर मान्छे आवजात गर्दाखेरि यो ड्रेन बनाउँदा सँगसँगै हो। अब मैले ठ्याक्कै अहिले मिति चाहिँ अब यो ठ्याक्कै मिति चाहिँ मलाई थाहा भएन, सम्झिनै पर्छ त्यो मिति चाहिँ।
ठ्याक्कै 2-3 महिना त्यस्तो हुन्छ नि।
त्यो होइन, तपाईँको उनीहरूले लगभग लगभग 11 महिना भनेपछि लगभग यो 12 महिना यो त्यही पेरिफेरी हो।
भनिसकेपछि यहाँ अहिले स्थानीयहरूले जो यहाँ हिँडडुल गर्नुहुन्छ दैनिक रूपमा यसलाई निवेदन हाल्नु भएको छ नगरपालिकामा?
अनि गर्नेले चाहिँ तपाईँको त्यो कुरा गरे, निवेदन हालेको छ, 5जनाले निवेदन हालेको छ, अब त्यो छ। अब फेरि अर्को कुरा के हो भनेदेखि म जतिको मान्छेले बाटो छेको भन्दाखेरि त्यहाँभित्रका मान्छे पोखरी जस्तो बिचमा कतै जानेन, त्यहाँ पछाडिका मान्छेहरूको जाने बाटै नभएर होइन, उहाँहरूको तल्लोपट्टि योभन्दा ठुलो रिङ रोडमा तपाईँको बाटो खुलेको छ। यो बाटोले त तपाईँको चाहिँ न्यु खोजाहरूमा मेरो व्यक्तिको सम्पत्ति तपाईँको चाहिँ हडप्ने रूपमा काम गरेको छ। नगरपालिकाले प्रतिशोधात्मक, राजनीतिक प्रतिशोधात्मक तरिकाले चाहिँ हुलुजेत गरेको छ।
जस्तो अब तपाईँलाई भेट्न आउनु पऱ्यो भने त अब आधी घन्टा घुमेर आउनु पऱ्यो होला नि त।
जसरी तपाईँको नि
अनि जनताहरूलाई
होइन यस्तो छ तपाईँको यो त सबै कुरा जनतालाई भेट्ने बाटो यत्रो छ, तपाईँको बाटै बाटो छ होइन। अब यही बाटोले सारा सबै कुरा यो गाउँ एउटा छेकिएको होइन, होइन छेकिएको होइन नि त। अब फेरि बाटो चाहिँदैन, निजी सम्पत्ति जस्तो कुरा बाटो चाहिन्छ भन्ने बित्तिकै अब मैले फेरि प्रति जग्गा भोगेको पनि होइन, खुला अवकाश भोगेको पनि होइन, हिजोको होली भोगेको पनि होइन। यदि नगरपालिकाले त्यो गर्नु चाहेको भोगेको हो भनेदेखि दमकमा प्रतिष्ठित सङ्घ संस्था, प्रतिष्ठित व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ होलीमा स्कुल बनाएका छन्, होलीमा हस्पिटल बनाएका छन्, होलीमा घर बनाएर बसेका छन्, तपाईँको के अरे खुला अवकाश जग्गामा तपाईँको घर बनाएर बसेका छ। अहिले नि प्रति जग्गामा सारा रोपेको छ। नगरपालिका कहाँ कहाँ त्यहाँ जानु पऱ्यो नि। त्यहाँ
तपाईँको चाहिँ के त अब थोरै एउटा एम्बुलेन्स छिर्ने बाटो दिने भन्ने हो कि बन्दै गर्ने भन्ने हो?
अघि मेयर साहबले के भन्नुभयो भन्दै हुनुहुन्थ्यो नि तपाईँको मेयरसँग कुरा गर्दा।
मेयर साहबलाई मैले हिजो तपाईँको यहाँ फिल्डमा आउने पुलिसहरूले मलाई के तँलाई तिमीहरूलाई कसले पठायो, न्यायिक समितिबाट आयो कि कहाँबाट, हामीले मेयर साहबले पठाउनु भयो भन्नु। मेयर साहबलाई मैले यहीँ फिल्डबाट मैले फोन गरेँ, उहाँले म फलाना फोन गरेको, तपाईँले प्रहरी पठाउनुपर्छ, यो मुद्दा चलिराखेको, के गर्नुभएको मेयर साहब भन्दाखेरि उहाँले अति के भन्नुभयो भने तपाईँको चाहिँ त्यो मुद्दा नगरपालिकाले निर्णय गरेको हो, त तपाईँको चाहिँ के अरे स्टे अर्डर छैन, त्यो प्रतिवादी खापेकोले केही हुँदैन, त्यही भएर मैले पठाएको भन्नु। फोन उहाँले झ्याम्बै राख्नुभयो है। उपमेयरले त्यति बेला फोन उठाउनु भएन, उपमेयरसँग भरे फोन भएको थियो। उहाँले के भन्नुभयो भने उपमेयरजी होइन त्यहाँ मात्रै छलफल, त्यहाँ कुरा हो। अब फेरि मैले तपाईँको अर्को अन्य कुरा स्थानीय रूपमा तपाईँहरूलाई के लाग्ला, फेरि यतिको मान्छेले छलफल नगरिकन गरेछ कि हिँड्दै गर्दाखेरि मैले यहाँ पटक पटक तलतिरका साथीभाइलाई मैले भनेको छ, यो मेरो निजी सम्पत्ति हो, तपाईँहरूलाई बाटो जाँदा छलफल गरौँ भन्दा उहाँहरू छलफल गर्नु चाहनु भएन है, उहाँहरू छलफल गर्नु चाहनु भएन। तर एकैचोटि नगरपालिकामा पुग्नुभयो उहाँहरू।
सुन्नु न, यो जग्गा नापनक्सा भइसकेको छ, यहाँको हालसाबित भइसकेको छ।
यो नाच्न यो हालसाबिक भएको छैन, यो हाम्रो 7 नम्बरको चाहिँ पुरानो बाह्रको हालसाबिक भएको छैन, गर्नेले आफू खुसी गर्दैछन्, तर हालसाबिक चाहिँ तपाईँकोमा पुगेको छैन। यो समस्या चाहिँ कहाँ हुनुहुन्छ भने यहाँ हाम्रो नयाँ बस्ती हुन्छ, परको त्यो जग्गाको समस्याले गर्दाखेरि यो पूर्ण त्यो पर सुकुम्बासी अब सबैले भन्छ, म चाहिँ त्यसलाई चाहिँ नयाँ बस्ती भन्छु, किनभने त्यो चाहिँ त्यहाँ थोरै खोला र होलीको जग्गा हो, नभए सबै त्यो सम्पत्ति नम्बरी हुन्।
सुकुम्बासी उयोमै हुन्छ।
अब पछि बसे त्यो अलग पाटो हो त्यो चाहिँ, र त्यस ठाउँमै विवाद भएको कारणले गर्दा चाहिँ तपाईँको 7 नम्बरको हालसाबिक सकिएको छैन।
के छ अब यहाँभन्दा पछाडिपट्टिको अवस्था चाहिँ के छ त बाटो पछाडिपट्टिको?
यो पछाडिपट्टि त तपाईँको निकास रिङ रोड भन्छ नि, दमकको रिङ रोड पुग्छ।
होइन होइन, जस्तो यहाँ तपाईँको त यो भइहाल्यो बाहिर लाउनु भएको छ, त्यहाँदेखि पछाडिको चाहिँ विवाद छ कि छैन?
त्योभन्दा पछाडिको त उहाँहरू जान्ने कुरा हो, मैले अर्को जग्गाको भन्ने कुरा भएन। उहाँहरूले तपाईँको चाहिँ जग्गा अब आफू आफू बनाउँदै बेचेको जग्गामा विवाद छैन होला त। अब
जस्तो नि तपाईँको विरुद्ध यहाँ हिँड्ने मान्छेहरूले नै उजुरी हाले भन्नुभयो नि, तपाईँ सामाजिक अगुवा पनि यो ठाउँका नागरिकहरूसँग चाहिँ बसेर यो बाटो होइन, मेरो नम्बरी जग्गा हो, यसको लागि अन्यत्र पनि बाटो छ, यसलाई चाहिँ नम्बरी जग्गा म कायम गर्छु है भनेर तपाईँले गाउँमा चाहिँ सल्लाह गर्नुभयो गर्नुभएको
मैले सुन्नु, मैले तपाईँको त्यहाँ यो अलि तपाईँहरूलाई दिउँला, यसमा उजुरीमा बुद्धवीर राई भन्छ, उसको भाइ कान्छा भन्छौँ हामी, कान्छा कान्छा भन्थ्यौँ। ती भाइ तपाईँको हुँदा अलि विदेश त हुँदा मैले के भने भनेदेखि भाइ यो चाहिँ एकपल्ट दाइ यो बाटोमा बजेट ल्याउनु पऱ्यो, वार्डको लाउनु पऱ्यो, वार्ड अध्यक्षले प्रवीणले दिँदैन त्यो बाटोमा, एकपल्ट प्रवीणसँग सल्लाह गर भन्नु मसँग आएको थियो। आइसकेपछि मैले कान्छा त्यो जग्गा मेरो नम्बरी जग्गाभित्र पर्छ, अब अहिलेको मैले छोड्ने कुरा पनि भएन, मैले तपाईँको चाहिँ मेरो बिगौँ सम्पत्ति पनि छैन, मैले यो त अरूबाट लिएको पनि होइन, त्यसै कारणले गर्दा बाटो चाहिन्छ भने मैले चाहिने ठुलो त होइन, मबाट 1 2 2 3 फुट म दिनु सक्छु, तर चलन चल्तीको दाम तिर्नुपर्छ भन्दाखेरि म सल्लाह गर्छु भन्नुभयो। तलबग त्यो भाइ त्यसै 2-3 महिनामा विदेश गएको सकियो। त्यस पछाडि तपाईँको मलाई लाग्छ 9-10 महिना, 9-10-11 महिना भयो होला, टोल विकास संस्था पुनर्गठन भयो। उजुरी हाल्ने मध्येमा टोल विकासको सचिव कैलाश राई र अर्को कटवाल भाइ सहसचिव दुईजना छन्। उनीहरूलाई मैले पटक पटक टोल विकासमा पनि के भनेको छु भने त्यो बाटो तिमीलाई चाहिने मेरो नम्बरीमा बाटो त्यसरी छोड्दिनँ, त्यो हिजो त यसो आउजामा छोडेको हो, अब चाहिन्छ भने अर्कोपट्टिकोले के भन्छ, तर मेरोपट्टिको हिसाबमा चाहिँ म धेरै दिँदैन, 2-3 फुट म दिन सक्छु, तर त्यो पनि के भने चलन चल्तीको दाम त मेरो त पाउनु पऱ्यो, मुआवजा त पाउनु पऱ्यो, मैले त त्यो हडपेकै होइन, मैले अरूसँग प्लटिङ गरेको जग्गामा बाटो छोडेर लिएको पनि होइन, मैले त तपाईँको त्यो हिसाब पनि होइन नि त। अब त्यो हिजो यो फेरि के लाग्न सक्छ भने प्लटिङमा भएको थियो र रोको कि त्यो पनि होइन यो फेरि होइन, यो त्यस कारणले गर्दाखेरि अब त्यो पनि नभएको अवस्था हो यो। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूसँग कुरा गर्दाखेरि कैलाश भाइले एक दिन के भन्यो भने मैले यो बाटो यहाँ चाहिँ अब पूर्ण रूपमा बन्द मैले अब यो गर्छु, मेरो जग्गा रोक्छु मैले भन्दाखेरि कैलाश भाइले चाहिँ दाइ मलाई त तलतिर हिँड्ने बाटो छ, अरूसँग सल्लाह गरेँ, कसैले वास्ता गरेन भने एक दिन कटवाल भाइलाई मैले तपाईँको चाहिँ कुरा गर्दाखेरि जुन दिन रोकिन्छ त्यसै दिन कुरा गरौँला भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अब भनिसकेपछि त्यस पछाडि तपाईँको उहाँहरूले नगरपालिका उजुरी गर्नुभयो, ठिकै छ, कानुनी प्रक्रियामा गइसकेपछि र यो प्रकृतिमा भइसकेपछि। तर मेन तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ नगरपालिकाको ज्यादती, म जतिको मान्छेलाई ज्यादती गर्नु पनि सामान्यले के गर्दैछ सबैभन्दा ठुलो कुरा। र
यो बाटो नि यो बनिनु पहिला बनिँदाखेरि चाहिँ तपाईँको कस्तो खालको सहमति थियो? जस्तै बनिएको छ यहाँ त बाटो लगभग बाटो जस्तै देखियो।
यो बाटो बन्नेकै छैन, होइन? यो तपाईँहरूलाई त्यो देख्नु त।
वास्तविक र यथार्थ कुरा चाहिँ के के हो?
धन्यवाद प्रश्नको लागि। त्यो 7 नम्बर वाडामा जुन बाटोको समस्या त्यहाँका चाहिँ साथीहरूले हामीलाई चाहिँ त्यो चलन चल्तीमा लामो समयदेखि चलन चल्तीमा आएको बाटो र प्रयोग गरिरहेको बाटो चाहिँ 81 अवरोध भयो होइन। धेरै वर्षदेखि हामी त्यो सञ्चालनमा थियो। 81 चाहिँ प्रवीणजी लगायत केही अन्य साथीहरूबाट चाहिँ त्यो अवरोध भयो। त्यहाँ चाहिँ बाँसको चाहिँ त्यो यसो बेरा लाइयो होइन, बाँसका टेकाहरू लाएर बेरा लाइयो, छेक्ने काम भयो भनेर उहाँहरूले यहाँ निवेदन दिनुभयो। त्यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐन धारा 47 को हामीले हेर्न पाउने गरी हाम्रो कार्यक्षेत्र अधिकार क्षेत्रभित्र रहेको समस्या भएको हिसाबले हामीले दुवैतर्फको साथीभाइलाई बोलायौँ होइन, पक्ष प्रतिपक्ष उहाँहरू दुवैलाई बोलायौँ। प्रवीणजी आउनुभयो, म आफू बसिनँ तर न्यायिक समिति बस्यो, कानुन शाखाका कर्मचारीहरू बस्नुभयो। म अन्य कामले व्यस्त भएर म चाहिँ बस्न पाइनँ। त्यहाँ बसाइसकेपछि साथीहरूले उहाँहरूले अनुरोध गर्नुभयो, यो बाटो चाहिँ हामीले प्रयोग गर्न पाउनुपर्छ, यहाँबाट चाहिँ हामी सयौँ मान्छेहरू हजारौँ मान्छेहरू हिँडिरहेका छौँ, यो लामो समयदेखि चलन चल्तीको बाटो हो, यो बाटोबाट चाहिँ हामीलाई अहिले ठ्याक्कै बर्खाको बेला पनि छ र अन्त चाहिँ घुमेर टाढाबाट घुमेर जानुपर्ने र बाटो सबै हिलो भएको हिसाबले यसलाई चाहिँ हामीलाई चाहिँ एकदम ठुलो असर पर्यो, यसले चाहिँ हामी सबैले लाभान्वित हुन्छौँ भनेर उहाँहरूले अनुरोध गर्नुभयो। हामीले प्रवीणजीलाई चलनचल्तीको बाटो चाहिँ रोक्न पाइँदैन भएपछि त्यहाँ त्यो कुराहरू मिल्न सकेन, नसकेपछि हामी चाहिँ भनेर
जस्तै कि नक्सामा चाहिँ बाटो देखिएको छैन, यो विषयको कुरामा नक्सामा यदि बाटो देखिएको भए म बाटो छोड्थेँ अथवा त्यहाँनिर हुन्थ्यो बाटो, तर नक्सामा छैन, नगरपालिकाले मलाई चाहिँ एकदमै राजनीतिक किचोलोको तरिकाले हस्तक्षेप गर्यो भन्छ उहाँको आफ्नो चाहिँ।
यस्तो छ,
के हो राजनीतिक हो त यो?
सबै बाटो नक्सामा नभएका पनि हुन्छन्। बाटो त कस्तो हुन्छ भने यहाँ 4 घर मिल्यो भने आजै बाटो क्रिएट हुन्छ नि। अब यहाँ यतापट्टि घर छ, यतापट्टि घर छ, घडेरीहरू बिक्री भए घर बनाउनु पर्यो।
उहाँले त त्यही भन्नुहुँदै थियो।
मैले
जस्तो कि म्याम एउटा हजुरको मैले कुरा काटेँ, नगरपालिकाले 3 दिनको म्याद दिएर चिठी प्रकाशन गर्यो अथवा उहाँलाई चाहिँ 3 दिनको मात्रै म्याद दियो, मलाई अदालत जाने पनि समय दिएन भनौँ, यो चाहिँ के हो?
यस्तो हुन्छ, हामीले प्रवीणजी मैले तपाईँलाई 2 स्टेप हामी चिठी आयो, आइसकेपछि निवेदन आयो, त्यसपछि यो नगर कार्यपालिकाले, म एक्लै म समितिको संयोजक म हुँ, यो बाटो चाहिँ सिङ्गो नगरपालिकाले सिङ्गो कार्यपालिकाको निर्णयअनुसार चाहिँ यो बाटो खोलिएको हो होइन। अब बुझाइ भन्ने कुरा आफ्नो आफ्नो हुन्छ। त्यसपछि उहाँलाई त्यो निर्णय भइसकेपछि कार्यपालिकाको निर्णयपछि उहाँलाई चाहिँ जानकारी गराइयो, तपाईँले चाहिँ 3 दिनभित्रमा चाहिँ बाटो खोलिदिनुपर्छ भनेर फेरि त्यहाँ 7 दिनको म्याद राखिएको हुन्छ। त्यो 7 दिन पनि पुगिसकेपछि जाँदाखेरि बाटो खोलिएको थियो, त्यो पनि उहाँलाई जानकारी भयो होइन, जानकारी भयो। उहाँले त्योभन्दा लगभग 15-20 दिन अगाडि मैले प्रवीणजीलाई आउनु न, बसेर गफ गरौँ न भनेर कुरा पनि गरेको हुँ। गर्दाखेरि म अदालत जान्छु भन्नुभयो। उहाँ अदालत जानुभएको भए चाहिँ अगाडि नै जानुभएको भए हामी निर्णय गर्न थिएनौँ, तर हाम्रो निर्णय भइसकेर होइन, निर्णय भइसकेर उहाँलाई जानकारीका लागि जब चिठी गइसकिसकेपछि चाहिँ उहाँ जानुभयो होला, अथवा मलाई थाहा छैन। उहाँले म पुनरावेदन गएँ, फेरि पछि पनि मसँग कुरा भयो, उहाँले म पुनरावेदन चाहिँ गएँ भन्नुभयो। मैले भने ठिक छ, यो तहभन्दा न्यायिक समितिभन्दा त अदालत ठुलो हो, पुनरावेदन जान पाउने तपाईँको अधिकार क्षेत्र छ होइन, अधिकार क्षेत्र छ, जानुभयो भने अब अदालतले नै निर्णय गर्ला। तथापि खोले
अब समस्याको समाधान कसरी हुन्छ, हजुरले कसरी हेर्नु भएको छ? मेरो व्यक्तिगत जग्गा हो, नक्सामा यो बाटो छैन, म जग्गा दिँदिनँ भन्नुहुन्छ उहाँ। अब नगरमा कुरो आउँछ, अब जुन सबैले प्रयोग गरेको पुरानो बाटो हो त्यो बाटो खोलिनुपर्छ भन्ने एक किसिमको तपाईँहरूको छ होइन, के हो त यो, कसरी यसको समस्याको समाधान हुन सक्छ होला म्याम?
यस्तो छ, अब म एउटा न्यायिक समितिको संयोजक भएको हिसाबले मैले आफूले मेरो अनुभवमा होइन, मैले आफूले अनुभूति गरेका कुरा जति पनि समस्याहरू आउँछन् नि, कम्प्रोमाइजको नाम समाधान हो, हो नि, कम्प्रोमाइजको नाम समाधान हो होइन, सहमतिको नाम समाधान हो होइन, निरूपणको नाम समाधान हो, हो नि, मेलमिलाप, सहकार्य, जित जित, सहअस्तित्व होइन, दुवै पक्षको स्वीकार्य होइन। लु च्यातिएका ठाउँहरू थुप्रै सिलाउन सकिन्छ, तर मन पनि सिलाउने कुरा हो क्या, मन जोड्ने कुरा हो क्या, चुम्बक त कसरी टाँसिन्छ। अब यो प्रवीणजीले अर्को एउटा कुरा के भन्नुभएको छ भने मैले सहमति गरेर दिन, उहाँले त्यही साथीहरूको कुरा है चाहिँ म दिन पनि दिउँला भन्नुभएको छ। मैले उहाँलाई के भने भने फेरि मेरो आफ्नो अनुभवमा म यहाँ 2 वर्ष निरन्तर मेरो काम गरेको अनुभवमा जति बाटोहरू चाहिँ धेरै त्यो मिल्ने प्रयास भएन भने हाम्रो त झगडा गराउने उद्देश्य होइन नि त। त्यहाँ भरे एक पक्ष पक्ष प्रतिपक्ष होइन, ढुङ्गा हानान होला, बान्ने ढोका छेक्ने एकातिर होला, खोल्ने अर्कातिर होला। हामीले त गएर एकचोटि खोल्यौँ, त्यो त त्यो भिड बनाउने होइन, त्यहाँ भिडान्त गराउने त नगरपालिकाको उद्देश्य होइन, दुवैतिरको जित गराउने। तर एउटा चलिरहेको बाटो चाहिँ बन्द गर्नु हुँदैन र बन्द भएका बाटाहरू जति पनि अदालत गएका, पुनरावेदन, जिल्ला अदालत, सर्वोच्च गएकाहरू चाहिँ बाटोहरू चाहिँ खुल्ल्याइएको छ है। बन्द भएको मेरो आफ्नो अनुभव है, होइन, मेरो अनुभव यदि म गलत छैन भने बाटोहरू चाहिँ खुलाएका छन्। मैले उहाँलाई त्यो पनि भने, अदालतले खुलाएछ भने म खोल्छु भन्नुभयो। अब अदालत हामीभन्दा यो अर्धन्यायिक निकाय हो, उहाँ न्यायिक निकायमा जानुभएको छ। भोलि अब अदालतले बन्द गराएछ भने बन्द गराउनुहुन्छ होला होइन, बन्द गर्नुपर्छ, खुलायो भने खोल्नुपर्छ। मेरो विचारमा बाटो चाहिँ सहकार्य समन्वय गरेर जो अर्को पक्ष जो साथीहरूले निवेदन हाल्नु भएको छ उहाँहरूले पनि समन्वय गर्ने हो नि त। कहाँ झगडा गरेर होइन, जहिले अर्को मान्छे गइदिएर जहिले पुलिसले बन्द गरिदिने खोलिदिने काम त जिम्मा होइन होइन। हामी सबै समाजका उत्तै जिम्मेवार नागरिक हौँ होइन। त्यसले गर्दा समन्वय हुन्छ, मलाई विश्वास छ। प्रवीणजी यो समाजको जिम्मेवार व्यक्ति हो। प्रवीणजीले विभिन्न पार्टीमा सङ्घ संस्थामा बसेर राम्रो कामहरू गरेर सम्हाल्नु भएको छ। अब समस्या आउँछ कहिले, म मेरो व्यक्तिगतमा पनि आउन सक्छ, व्यक्तिगत जीवनमा, व्यक्तिगत सम्पत्तिमा पनि आउन सक्छ, तर समाधान हुन्छ। यो यहाँबाट एउटा निर्णय भयो, प्रवीणजीलाई चित्त बुझेन, ठिक छ, हामीले पठायौँ, उहाँ पुनरावेदन जानुभयो, हाम्रो निर्णय अगाडि भएको थियो, हामीले खोल्यौँ। अब पुनरावेदनले के निर्णय गर्छ, फेरि चित्त बुझेन भने सर्वोच्च जान सक्नुहुन्छ, सर्वोच्चले के निर्णय गर्छ त्यही अनुसार दुवैतर्फले समन्वय गरेर चाहिँ काम गर्ने कुरा चाहिँ अब यसको उपयुक्त निर्णय हुनसक्छ भन्ने कुरा म त।
यानि कि तपाईँहरूको माझ यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।